A very warm good morning to you all. आजको यो सुन्दर बिहानीको समयमा हामी तपाईहरुलाई सैलुङको यो डाँडाबाट तपाईहरुलाई गुड मर्निङ भन्दैछौँ। आज हामी तपाईहरुलाई सैलुङको बारेमा देखाउनेछौँ। यहाँ भएका विभिन्न प्राकृतिक सुन्दर दृश्यहरू, यहाँ भएका विभिन्न राम्रा हिमालका दृश्यहरू, त्यसपछि आएर हामी तपाईहरुलाई यहाँको टावर, भ्यू टावर देखाउनेछौँ। त्यसपछि हामी यहाँ भएको जुन गुम्बा रहेको छ त्यसको स्तूपाको बारेमा हामी तपाईलाई देखाउनेछौँ। तपाईले पुरानो भिडियोलाई माया गरिदिनु भएको त्यो एकदमै धेरै धन्यवाद दिँदै आजको यो नयाँ भिडियोलाई हामी सुरुवात गर्नेछौँ। यसमा आज हामी मर्निङ भ्यू तपाईलाई देखाउने कोसिस गर्नेछौँ।
Hello hello, good morning, good morning. यस्तो दामी भ्यू खेलेको अवस्थामा हामी चाहिँ माथितिर निस्किँदैछौँ। यहाँ चाहिँ हाम्रो साथीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ हाम्रो हेटौँडाबाट। साथीहरू, यो भिडियो युट्युबमा हाल्दा के फरक पर्दैन नि। ल अब चाहिँ हामी माथि जाँदैछौँ। हिजो पनि हामी गएको थियौँ भने आज हामी जाँदैछौँ। के कस्तो हुन्छ हामी सबै त्यहाँ फेरि पनि देखाउनेछौँ। अब अलिकति समस्या भने सास फुल्छ होइन।
यो चाहिँ तपाईँले मर्निङ भ्यू देख्न सक्नुहुन्छ, यो mini great wall of Nepal. अब यहाँबाट हामी अलिकति अगाडि गए पछाडि चाहिँ त्यहाँ परतिर चाहिँ शिवको मन्दिर पनि रहेको छ भने त्यो बाटो चाहिँ छुट्टिन्छ। अनि हामी चाहिँ सिधै माथि जानेछौँ भने त्यहाँ छेउमा चाहिँ शिवको मन्दिरहरू पनि रहेको छ। हामीले त्यहाँ भयो भने त्यहाँ भिडियो खिच्ने कोसिस गर्नेछौँ र पनि कतिपय ठाउँहरूमा चाहिँ हामीले अब खिच्न पोसिबल नरहेको ठाउँहरूमा पनि हामी तपाईँलाई देखाउने कोसिस चाहिँ गर्नेछौँ। बिहानको सुन्दर भ्यू हेर्न आउने अथवा सनराइज हेर्न आउने हाम्रो जमर्को अलिकति सम्भव नरहे तापनि हामी यहाँ तपाईँहरूलाई एकदमै राम्रो भ्यू देखाउने कोसिस गरिरहेका छौँ। यो सुन्दर भ्यू, यस्तो गोल्डन भ्यू छ। तपाईँहरू कसैलाई भिटामिन डी चाहिन्छ भने यो खालको घाममा चाहिँ तपाईँ बस्नुपर्ने हुन्छ। अनि हामी यहाँ माथि आइसकेका छौँ। अनि हामीले सोचेका थिएनौँ कि यति साह्रो आकाश खुल्नेछ, किनभने हामी हिजो बेलुका पनि आएका थियौँ र आज बिहान पनि हामी जोसै जोसमा यहाँ माथि आइपुगेका छौँ। यहाँ तपाईँले मान्छेहरू थकान बिसाउनको लागि बस्ने ठाउँहरू देख्न सक्नुहुन्छ। साथसाथै यताबाट हामी अगाडि बढ्दैछौँ। यहाँबाट तपाईँहरूले देखिरहनु भएको होला हिँड्ने ठाउँ छ। अब यहाँ माथि हेर्दाखेरि चाहिँ ऊ त्यहीँ जस्तो लाग्छ, है नजिकै जस्तो लाग्छ, तर हिँड्दै जाँदाखेरि करिब पनि तपाईँलाई 1 घन्टा लाग्छ माथि पुग्नलाई, किनभने त्यो देख्दा चाहिँ नजिक हुन्छ तर माथि रहेको छ भने हामी तपाईँलाई माथिसम्म देखाउन जाने कोसिस गर्नेछौँ। तपाईँहरू काठमाडौँदेखि यहाँ आउनुहुन्छ भने अलमोस्ट तपाईँलाई 132 किलोमिटर तपाईँले राइड गर्नुपर्ने हुन्छ। त्यस पछाडि तल तपाईँ ढुङ्गे भन्ने ठाउँमा आएर होटेलमा बसिसके पछाडि तपाईँ त्यस पछाडि यहाँ माथि आउनुपर्ने हुन्छ। र यो तपाईँले यात्रा गर्ने क्रममा चाहिँ यो सैलुङ किन भयो नाम, सैलुङको अर्थ के हो भन्ने कुरा चाहिँ म तपाईँलाई थोरै बताउन जाँदैछु। सैलुङको अर्थ हो 100वटा थुम्का मिलेर बनेको डाँडोहरू, यही डाँडाको थुम्काहरू छ यहाँनिर। अनि त्यही अनुसार चाहिँ यहाँ सैलुङ भनेर नाम राखिएको छ भने यहाँ चाहिँ धेरैजसो भेडाहरू चराउने गरिन्थ्यो भनेर पहिला पनि भन्ने गरिन्थ्यो। अनि यहाँ माथि चाहिँ स्तूपाहरू बनाइएको रहेछ, जुन तपाईँहरूलाई हामी अहिले लगेर देखाउने पनि छौँ भने स्तूपाहरूमा चाहिँ त्यहाँनिर अब नर्मल्ली यो स्तूपा त अब बौद्ध धर्मावलम्बीहरूले बनाउने गर्दछन् भने यहाँ विभिन्न कुराहरू पनि रहेको छ। साथसाथै यहाँ घुम्न आउनको लागि र तपाईँ केही समय म प्रकृतिसँग रमाउनेछु, म प्रकृतिलाई एकदम माया गर्छु र म प्रकृतिमै केही समय म हराउन चाहन्छु भन्नुहुन्छ भने चाहिँ तपाईँको लागि एकदम बेस्ट प्लेस रहनेछ तपाईँ घुम्न आउनको लागि। सो तपाईँहरू आउन सक्नुहुन्छ। यो सुन्दर देखिसकेपछि यो दृश्यले मलाई पनि एकदमै आकर्षित गरेको छ। म के बोल्नु भनेर मैले शब्द पाइरहेको छु आजको यो बिहानीको समयमा। यहाँ हाम्रो साथीभाइहरू पनि आइरहनु भएको छ, उहाँहरूसँग बोल्दै उहाँहरूसँग गफ गर्दै म अगाडि बढिरहेको छु। हिँड्न अप्ठ्यारो भइरहेको छ, सास बढिरहेको छ र पनि म अगाडि बढिरहेको छु। हिजो बेलुका हिँडेकैले मेरो खुट्टाहरू दुखिरहेको थियो भने अहिले पनि म तत्कालीन म साथीहरूसँग गफ गर्दै म आफै पनि हिँड्ने कोसिस गरिरहेको छु। कहीँ कतै समतल जस्तो लाग्ने बाटो र कतै भर्याङ चढ्दै जानुपर्ने बाटोहरू हिँड्दै हिँड्दै हामी निकै नै माथि आइसकेका छौँ। अनि यो हिँड्ने क्रममा चाहिँ हामीसँग आज मसँग स्पेसल्ली साथीहरू हुनुहुन्छ हेटौँडाको, जो साथीहरू चाहिँ हेटौँडादेखि म सैलुङ घुम्छु भनेर आउनुभएको रहेछ। यो सुन्दरताले यति मोहित गराउँछ मान्छेलाई कि मान्छे बस्नै सक्दैन। ऊ आफूले चाही नचाही, शरीरले धान्न नसके पनि उसको मनस्थितिले मानसिकताले उसलाई हिँडाइरहेको हुन्छ। यो साथीहरू हिजो पनि मसँग हिँडिरहनु भएको थियो अनि आज पनि बिहान उहाँहरू मसँग आउनुभएको छ। कारण के हो भन्दा यहाँको सुन्दरताले तानेको भएर हो।
यहाँ चाहिँ मान्छेले ढुङ्गाको धरहरा बनाएछन्, यसको पनि केही नियम होला सायद होइन। मनको इच्छा पुरा गर्नको लागि यस्तो बनाउने चलन यहाँ रहेछ। यस्तो दामी छ हेर्नु।
तल पनि मान्छेहरू आइरहनु भएको छ, उ त्यो डाँडातिर पनि देख्न सक्नुहुन्छ। हामी तर बिस्तारो मास्तिर बढ्दै बढ्दै अगाडि जानेछौँ। हिँड्न मेरो लागि त्यति सजिलो नभए तापनि तपाईँहरूलाई यहाँको पुरा भिडियो देखाउने एउटा जुन स्वार्थ, एउटा जुन इच्छा प्रकट भएको कारणले गर्दाखेरि म यो बाटो सकेसम्म छिटो हिँड्नलाई या यहाँको बारेमा तपाईँहरूलाई देखाउनको लागि म अगाडि बढिरहेको छु। त्यो अनुरूप म यहाँबाट बढ्दैछु। सुवा सुवा भइरहेको छ, गाह्रो भइरहे तापनि म अगाडि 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 बढेर गइरहेको थिएँ। एकदमै सास फुलिरहेको थियो, हिँड्न मलाई गाह्रो भइरहेको छ, त्यही भएर पनि म अगाडि बढिरहेको छु। अलमोस्ट हामी 3200 माथि जाँदैछौँ।
त्यसै गरी हामीसँग हिँड्नुभएको हाम्रो अर्को दाइ पनि यहाँ उपस्थित हुनुहुन्छ। दाइ, के छ यो दोस्रो चढाइमा तपाईँलाई कस्तो महसुस भयो?
आज अलिक सहज भएको छ, अलिक सहज भएको छ।
अलिक सहज भएको छ है?
म जस्तै नहिँडिकन नआउनुहोस्, यता सैलुङ सैलुङ आउँदै हुनुहुन्छ भने एटलिस्ट 2-3 दिन घरमा मर्निङ वाक हिँडेर आउनुहोस्, नत्र फेरि मलाई यस्तै गाह्रो होला होइन।
एकदम ल। अब हामी यही त्यसको लागि माथि डाँडा उहाँ देखेको गुम्बा डाँडा त्यहाँसम्म हामी चाहिँ देखाइएको।
यहाँबाट अलि माथि जाँदै गर्दा अब तपाईँहरूलाई यहाँको बारेमा देखाउँदैछु।
अब माथि गुम्बा हामी गर्ने कोसिस गर्छौँ। त्यो माथिको सिंहकोमा छ नि त, सिनेमेटिकबाट हान्नुपर्ने कताबाट हान्नु?
बेस्ट आउँथ्यो होइन।
खतरा बस्नुपर्छ 2 घन्टादेखि 3 घन्टा। यहाँ घन्टी बजार है।
यो चाहिँ सोर्ड अफ भीमसेन भनिएको छ, भीमसेनको तरबार। आज फेरि जोसको साथ माथि जाने जमर्को हुँदैछ यो सैलुङमा।
चस्मा ल्याउनु भएको?
है।
मेरो फोटै छैन यार राम्रो। आज खिच्नु।
कस्तो लागिरहेछ?
एकदम बवाल।
यो ठाउँै राम्रो छ है।
लास्टै बवाल कि।
अब हाम्रो डेस्टिनेसन चाहिँ त्यो माथि हो है, हो नि।
हामीले केही देखेकै छैन रहेछ आज हो कि देखेको भनेको। हिजो त के
हो त्यो माथि डेस्टिनेसन हो हाम्रो। हामी त्यहाँ पुग्नेछौँ, अझै जानेछौँ, हिँड्नेछौँ। हिजोभन्दा आज धेरै सहज भएको छ हामीलाई हिँड्नलाई।
आज हिजोभन्दा धेरै छिटो पनि आइपुग्यो।
हिजोको हिँडाइले चाहिँ के सिकायो भन्दाखेरि त्यही हाम्रो प्र्याक्टिस थियो कि होइन।
आज चाहिँ फाइनल थियो क्या,
आज अब यति दामी होइन, अब यति नजिकबाट तपाईँले त्यो हिमाल देख्न सक्नुहुन्छ।
कति बवाल भइरहेको।
यहाँ चाहिँ क्यामेरा मिलाउने कार्यक्रम भइरहेछ, टक्क लगाएर। ल बाबा दामी आओस् न होइन, अलिकति हेर्दा पनि टक्क लगाएर। भिडियो हेर्नुहोस् यताबाट यो माथिको भ्यू, my God यस्तो दामी भ्यू छ यहाँ।
3, 2, 1, go.
अहिले चाहिँ अब हामी यहाँबाट माथितिर जाँदैछौँ। यहाँबाट देख्नुहुन्छ, यहाँबाट यसरी हामी जाँदैछौँ अगाडि अगाडि। कोसिस रहनेछ हाम्रो अझ राम्रो भ्यू दिने तपाईँहरूलाई। अब चाहिँ अलिकति घाम लागिसक्यो साथीहरू। अनिखेर यहाँ तपाईँले देखिरहनु भएको छ हामी माथि पुग्दै पुग्दैछौँ। मान्छे टन्नै हुन्छ आज त। दसैँको आज नवमीको दिन पनि भयो, त्यो भएर पनि मान्छेहरू हुनुहुन्छ अलिअलि, त्यस्तो धेरै धेरै।
चौरी डुलाउनेलाई अटेरको माया मन भुलाउनेलाई।
यस्तो दामी ठाउँ छ साथीहरू। यहाँनिर हामी आइसके पछाडि चाहिँ हामीले यहाँ देखेको कुराहरू हामी तपाईँलाई बताउने कोसिस गर्नेछौँ। के देख्यौँ के देखेनौँ होइन, एकदमै एकदमै एक्साइटमेन्ट छुट्टै रहेको छ क्या यहाँनिरको चाहिँ। यति राम्रो भ्यूहरू छ कि यो जुन 3250 मिटर अग्लो रहेको छ त्यो ठाउँमा आइपुग्दाखेरि अरू चाहिँ सबै तल, अनि म चाहिँ माथि छु कि भन्ने छ भने ऊ त्यो पारी हिमाल देख्न सक्नुहुन्छ तपाईँहरूले भने यतापट्टि यो भ्यूहरू रहेको छ। अनि हामी अहिले चाहिँ ठ्याक्कै यो दोलखा जिल्लामा छौँ भने यो सैलुङ चाहिँ अलिकति रामेछाप जिल्लामा पनि पर्ने रहेछ भने पारी तपाईँहरूले कालिन्चोक देख्न सक्नुहुन्छ। कालिन्चोक चाहिँ यो पारी छ। अनि त्यहाँ माथि हिमाल एकदम खुलेको छ। आज मौसमले एकदमै धेरै साथ दिएको छ साथीहरू, एकदमै धेरै है, यतिको साथ दिनु भनेको चाहिँ एकदमै ठुलो साथ दिनुभएको दिएको हो यो। सो हामी यहाँबाट माथि जानेछौँ, त्यहाँ के छ कसो छ। अनि एउटा कुरा चाहिँ मलाई के लागेको भन्दाखेरि यहाँनिर ठाउँ ठाउँमा चाहिँ फोहोर मलाई है भनेर चाहिँ यहाँ दिएको छ कि फोहोर मलाई भनेर ठाउँ, ताकि यो फोहोर नहोस् भनेर मान्छे जताततै गएर फोहोर गरिदिन्छन् भनेर त्यो हिसाबले चाहिँ यहाँ एकदमै राम्रो छ। अनि तपाईँ कोही आउनु चाहनुहुन्छ भने तपाईँहरू आउनु सक्नुहुन्छ यहाँ। अनि यो एकदमै रमाइलो भ्यू छ। अब हामी चाहिँ अहिले दसैँको बेला आएको भएर मान्छे अलिक कम हुनुहुन्थ्यो भने तपाईँहरू भोलि अब तपाईँ बिस्तारै बिस्तारै यहाँ आउनु सक्नुहुन्छ। यहाँ मान्छे टन्नै भ्यू हुन्छ, भिडहरू हुन्छ। सो तपाईँहरू आउनु सक्नुहुन्छ। आज चाहिँ एकदमै आकाश खोलेको छ। हिजो चाहिँ पानी परेको थियो भन्ने कुरा थियो भने हिजो नै हामी बेलुका आउँदाखेरि राम्रो थियो भने तपाईँले हाम्रो अर्को भिडियोमा देखिसक्नु भएको छ भने हामी आज चाहिँ यो मर्निङ भ्यू तपाईँलाई यहाँबाट देखाइरहेका छौँ। अलिकति ढिला उठ्यो, त्यो कारणले गर्दाखेरि चाहिँ सनराइज भ्यू चाहिँ हामीले देखाउन सकेनौँ। सो त्यसको लागि नो प्रब्लम। ऊ त्यो पारी चरीकोट बजार रहेको छ अनि यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ मानिसहरूको आवत जावत रहिरहेको छ। यसरी तपाईँले देख्न सक्नुहुन्छ। हामी माथि चढ्दैछौँ। तपाईँलाई कस्तो लाग्दैछ? आज अलिक साउन्ड मेरो कम आइरहेको होला, म बिस्तारै बोलिरहेको छु किनकि उकालो छ नि त, सास बढ्छ त्यही भएर पनि है।
हेलो, नमस्ते आमा, सन्चै हुनुहुन्छ? चिन्नुभयो मलाई? हजुर, अनित बोलेको।
हावा पनि फेरि यस्तो दामी लाग्यो
अनि यस्तो दामी के चिसो होइन, छुट्टै आनन्दको।
सैलुङमै अनि एकछिनमा हिँड्छु म। हिजो बेलुका आएको सैलुङ राम्रोसँग केही गर्नै पाइएन।
फोहोरहरू राख्नको लागि भनेर यसरी टक्राएर बक्सहरू बनाइदिएको छ। त्यहाँभित्र चाहिँ तपाईँले फोहोरहरू हाल्न सक्नुहुन्छ होइन, यसरी चाहिँ। अनि यो तपाईँले देख्नुभएको भएको यो चाहिँ नाभेल अफ the earth अथवा पृथ्वीको गर्भ भनेर राखिएको रहेछ यो चाहिँ। अब यो के कसो हो, यो किन राखियो, यो चाहिँ अब यहीँको मानिसहरू बासिन्दालाई थाहा होला, तर राख्नु चाहिँ राखिएको छ यहाँनिर है, नाभेल अफ the earth भनेर राखिएको छ। अब हामी यहाँबाट अन्त जानेछौँ, अलिक परतिर पुग्नेछौँ, देख्न सक्नुहुन्छ। अनि साथीहरू यहाँ चाहिँ बुद्धको पाइला भनेर राखिएको रहेछ, बुद्धको पाइला है। हामी यहाँ आउँदैछौँ, यहाँ चाहिँ यस्तै राखिएको छ, हेर्न सक्नुहुन्छ, बुद्धको पाइला भनेर राखिएको छ यसरी। अब यो पाइला जस्तै देखिँदो रहेछ, त्यही भएर पनि पाइला भन्नुभयो होला, बुद्धको पाइला होइन। यहाँ राखिएको छ, यसरी लेखिएको छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँ यसरी यो होइन बुद्धको पाइला भनेर राखिएको छ भने हामी अझै त के छ हेर्न जाँदैछौँ। यताबाट यसरी देख्न सक्छौँ। ल अलिकति पानी तिर्खा लाग्यो, ऊ त्यहाँ गएर मागेर खानु पऱ्यो, पानी छ जस्तो लाग्यो मलाई त्यहाँ, अलिकति पानी तिर्खा लाग्यो, पानी मागेर खाएर आउँछु म। पानी तिर्खा अलिकति लाग्यो, यहाँ छुट्टै रमाइलो छ है। दिदी थोरै पानी छ? मलाई एकदमै तिर्खा लाग्यो कि। यहाँ छ, ऊ यहाँ यसमा छ अलिकति। हुन्छ हुन्छ,
यहाँ पानी पाउँदैन
हामी त चाँडै आएको थियौँ, केही किन्ने पसल पस्दै खुलेन क्या त।
यहाँ त निकाल्दैन होला,
छैन दिदी, एकदमै धन्यवाद दिदीहरूलाई, धन्यवाद है दिदी।
खाली लानु तपाईँ त्यो पर्ने थियो क्या त्यो।
ल हजुरलाई धन्यवाद। लास्टै भएको थियो, उहाँले पानी दिनुभयो, एकदम खुसी लागिरह्यो। पानी मागेर खाइयो। यस्तै हो, के गर्ने होइन, अलिकति गाह्रो गाह्रो भएको थियो। धन्यवाद उहाँहरूलाई एकदमै, उहाँहरूको टिमलाई नै एकदम धन्यवाद दिन चाहन्छु म। पानी थोरै दिनुभयो। यो अग्लो ठाउँ भएर होला अलिक कस्तो कस्तो भइरहेछ। पानी लिनु। त्यहाँ यसो उहाँहरूलाई रिक्वेस्ट गरेको, ल है हजुर भनेको अलिकति दिइहाल्नुभयो। ल
Hey guys, 1 2 3 फेरि सुरु गरिदिउँ।
ल हामी चाहिँ अहिले सैलुङमा छौँ। अनि यहाँ चाहिँ हाम्रो ठ्याक्कै हेटौँडाको ग्रुप हाम्रो साथीभाइहरू हुनुहुन्छ। साथीभाइहरू हेलो, सब्सक्राइब पल भ्लग्स भनिदिनुहोस् त।
हेलो, Subscribe to Paul Vlog.
Thank you very much. अनि तपाईँहरू सबैजनालाई अब हामी चाहिँ यहाँबाट बिस्तार तलतिर लाग्छौँ।
यो भिडियोलाई हामी यहीँ राख्न चाहन्छौँ साथीहरू। अनि त्यसपछि यो ठाउँमा तपाईँहरू आउन चाहनुहुन्छ भने अबको भ्यूहरू एकदमै राम्रो हुनेछ। अनि त्यसपछि तपाईँहरूले यहाँ इन्जोय गर्न सक्नुहुन्छ। भिडियो कस्तो बन्यो, के कस्तो लाग्यो यसमा कमेन्टहरू गर्न नबिर्सिनु होला। मर्निङ भ्यू, सुन्दर भ्यू हेरेर तपाईँहरूले इन्जोय गर्दै यो भिडियोलाई हामी यहीँ राख्न चाहन्छौँ। सबैजनालाई शुभ बिहानी।